राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले आफ्नो डिप फेक अडियो बनाएको भन्दै साइबर ब्युरोमा निवेदन दर्ता गरेका छन्। बुधबार दिउँसो वाग्ले भोटाहिटी स्थित ब्युरो पुगेर निवेदन दर्ता गरेका हुन्। ब्युरोका प्रवक्ता तथा एसपी दीपकराज अवस्थीले निवेदन दर्ता भएको बताएका छन्। भिडियो कन्टेन्टमा अडियो उहाँको जस्तो बनाएर राखिएको भनेर निवेदन दिनुभएको छ। मेरो आवाज होइन, कसैले डिप फेक बनाएको हो भनेर भन्नुभएको छ। उनले भने, हामी यसमा अनुसन्धान गर्दैछौँ। नेपाल भारत सम्बन्ध सीमा समस्यामा वाग्लेको अभिव्यक्ति भन्दै विभिन्न भिडियो र टेक्स्ट सामग्री सामाजिक सञ्जालमा राखिएको थियो। वाग्लेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेको जस्तो बनाइएको छ। अडियोमा रवि लामिछानेको रिहाईका लागि जे पनि गर्न सकिने आशयको संवाद रहेको छ। उपसभापति वाग्लेले त्यसप्रति आपत्ति जनाउँदै गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। यस्ता सामग्री पोस्ट गर्ने, अफवाह फैलाउनेलाई कानुनी दायरामा ल्याउन पनि उनले माग गरेका छन्। यसअघि पनि वाग्लेले सीमाका विषयमा भारतसँग न्यु खोज्न नहुने बताएको भन्दै टेक्स्ट बाहिरिएको थियो, जसको खण्डन वाग्लेले क्यानाडा भ्रमणका क्रममै दिएका थिए। उनले अत्तालिएका विपक्षीहरूले फैलाउने सबै फेक न्युजको जवाफ आवश्यक नभएको भन्दै भारतीय पत्रकार ज्योति मल्होत्रालाई 2 वर्ष अघि नै लिपुलेख लिम्पियाधुरा नेपालको हो र यसबारे हाम्रो देशमा अभूतपूर्व एकता रहेको बताएको भिडियो पोस्ट गरेका थिए। उनले सच्चा देशभक्तहरूले प्रखर विदेशी पत्रकारसँग राख्ने स्पष्ट कूटनीतिक अडान यही हो र यति नै रहेको बताएका थिए।